अब पनि म नदी प्रणालीको अत्यधिक सदुपयोग, ऊर्जा विकासमा र जलस्रोतको उपयोगमा अत्यधिक सदुपयोगमा ध्यान दिनुपर्छ भन्ने म दृष्टिकोण राख्न चाहन्छु। त्यस्तै गरी हाम्रा जलविद्युत आयोजनाहरू केवल ऊर्जासँग मात्रै सम्बन्धित नभएर सिँचाइसँग, खानेपानीसँग, पर्यटनसँग पनि जोडिन सक्छन्। त्यस कारणले कैयौँ यस्ता आयोजनाहरू छन् जुन बहुउद्देश्यीय छन्। एकसाथ ऊर्जा उत्पादन हुन सक्छ, सिँचाइका निम्ति पानीको उपभोग हुन सक्छ, पिउने पानीका निम्ति हुन सक्छ र पर्यटन प्रवर्धनका निम्ति हुन सक्छ। यसरी बहुउद्देश्यीय उपयोगका सम्भावनाहरू छन् भनेदेखि त्यसलाई त्यही उद्देश्यमा सदुपयोग गर्ने त्यो दृष्टिकोण लिनुपर्छ भन्ने मलाई लाग्छ। यहाँ केही छलफल हुने गर्छ, खास गरी साथीहरूले यो ट्रान्समिसन लाइनको समस्याको पनि चर्चा गर्नुभएको छ। ट्रान्समिसन लाइनका बारेमा हामी अहिले पछिल्ला दिनहरूमा ट्रान्समिसन लाइनको अभावले गर्दा विद्युत उत्पादन भयो तर इभ्याकुएसन नहुने खालको समस्या पनि ठाउँ ठाउँमा देखा पर्ने गरेको छ। त्यसकारण ट्रान्समिसन लाइनको चाहिँ निर्माण यो विद्युत विकासका सन्दर्भमा उच्च प्राथमिकताको विषय हो भन्ने कुरा म राख्न चाहन्छु। यसका निम्ति राज्यको ध्यान यदि विगतमा यथोचित मात्रामा पुगेको थिएन भने पनि आउने दिनमा पुग्नेछ भनेर म राख्न चाहन्छु। अघि पनि प्रसङ्ग चर्चा गर्नुभयो, हाम्रो प्रसङ्ग उठाउनुभयो हाम्रो आइफानको अध्यक्षज्यूले। जति बेला म जलस्रोत मन्त्रालयको जिम्मेवारी सम्हालिरहेको थिएँ त्यति बेला मैले वास्तवमा समग्र नदी प्रणालीको सदुपयोगका निम्ति हामीले कुन ढङ्गले चाहिँ यो ट्रान्समिसन लाइनको नेटवर्क डेभलप गर्नु पर्ला, नदी प्रणालीमा आधारित भएर इस्ट वेस्ट हाम्रो चाहिँ प्रसारण प्रणालीलाई कसरी गर्ने, नदी प्रणालीलाई कसरी गर्ने, अन्तर्देशीय प्रसारण प्रणाली कसरी गर्ने भन्ने कोणबाट हाम्रो समग्र सामग्रिक योजना, मास्टर प्लान र त्यस अन्तर्गत प्राथमिकताको आधारमा प्रसारण लाइनमा लगानी यो ढङ्गले जानुपर्छ भन्ने मलाई अहिले पनि लाग्छ। र यो प्रसारण लाइनको क्षेत्रमा रहेको समस्याले चाहिँ जलविद्युत विकासमा जुन प्रकारको गतिरोध देखा पर्ने गरेको छ, यो गतिरोधको निरन्तरता हुनु हुँदैन भन्ने म यहाँलाई राख्न चाहन्छु। हामीले चाहिँ अब विद्युत उत्पादन गर्ने र बिक्री गर्ने हो भन्ने मात्रै त्यो चाहिँ मानसिकताबाट माथि उठ्नुपर्छ। र म के आग्रह यहाँलाई गर्न चाहन्छु भने हामी आन्तरिक खपत बढाउने ढङ्गले किन नसोच्ने, प्रत्येक व्यक्ति विद्युत उपभोग क्षमतालाई कसरी किन विस्तार नगर्ने र सँगसँगै अत्यधिक ऊर्जा उपभोग गर्ने, खपत गर्न सक्ने त्यस प्रकारका इन्डस्ट्रीहरू, त्यस प्रकारका चाहिँ आयोजनाहरूको विकास हामीले किन नगर्ने, हामीले त्यस किन अत्यधिक ऊर्जा खपत गर्न सक्ने मल्टिनेसनल कम्पनीहरूलाई हाम्रो देशमा किन आमन्त्रण नगर्ने, आन्तरिक खपतबाट उब्रिएको बिजुली बेच्ने नीति हाम्रो हुनुपर्छ। यो दृष्टिकोणको साथ जानुपर्छ भन्ने मलाई लाग्छ। र म यस कोणबाट सोच्नका लागि यहाँलाई पनि म आग्रह गर्न चाहन्छु। अहिले सरकारको दृष्टिकोण यो हो भन्ने पनि म यहाँसँग राख्न चाहन्छु। हामी आन्तरिक खपत बढाउन चाहन्छौँ, खपतबाट बचेको बिजुली हामी अन्तर्राष्ट्रिय बजारमा बिक्री गर्न चाहन्छौँ, उचित मूल्यमा बिक्री गर्न चाहन्छौँ। हाम्रो ऊर्जा उपभोगका सम्बन्धमा हाम्रो नीति यो हुनुपर्छ भन्ने मलाई लाग्दछ। जहाँसम्म यहाँले राख्नुभएको छ यो समस्या, लगानीको समस्या, लगानीका सन्दर्भमा हामीले चाहिँ देशभित्र छरिएर रहेको पुँजीलाई एकत्रित गरेर, सङ्गठित गरेर ऊर्जा विकासमा सदुपयोग गर्न सक्ने, लगानी गर्न सक्ने परिस्थिति पनि निर्माण गर्नुपर्छ। सेवनको समस्याको पनि यहाँले चर्चा गर्नुभएको छ। म धेरै केही कुरा गर्न चाहदिनँ। सेवन लामो समयदेखि एउटा नेतृत्वको दृष्टिकोणले नेतृत्वविहीन अवस्थामा छ। यो नेतृत्वविहीन अवस्था लामो समयसम्म रहिरहँदैन, रहिरहनु हुँदैन र यो नेतृत्वविहीन अवस्थाले गर्दा एउटा चाहिँ एडप लिडरसिपको प्रबन्धले गर्दा अनेक प्रकारका समस्याहरू थपिएका छन्। कामहरू चाहिँ फाइलिङ भएर बसिरहेको अवस्था छ। त्यसले गर्दा यो समस्याको विधिसम्मत र शीघ्र समाधानको पक्षमा सरकार छ भन्ने मलाई लाग्छ।